हाम्रा छोरी चेलीहरू विशेष गरेर सुरक्षित रहेनन्। तपाईँ त कानुनको ज्ञाता, अदालतमा बहस पनि गर्नुहुन्छ। हाम्रा छोरी चेलीहरूलाई सुरक्षित राख्नका निमित्त चाहिँ कस्तो किसिमको कानुनको आवश्यकता छ? कानुन कडाइ नभएर हो कि अथवा के हो, कसरी लिनु भएको छ यो घटनालाई?
धन्यवाद। पहिलो कुरा त तपाईँहरू जो चौथो अङ्ग मिडिया छ, तपाईँहरू नै सचेत हुनुपर्छ। जस्तो अहिले समाजलाई एवारनेस गराउने, घचघच्याउने I of state भन्छ नि, चौथो अङ्ग हो, आँखा हो, होइन? त्यसले गर्दाखेरि कानुनी ढङ्गले पनि सिस्टम बिल्डिङ हुने कुरा, सिस्टम बनाउने कुरा छ नि, त्यो सिस्टम ब्रेक गर्ने कुरामा बढी जोड दिएको छ। अनि हामी कहाँ के हो भने अपराधका मात्रामा तलमाथि हुन्छ, अपराध भइरहेको छ, होइन? यो चाहिँ यो मानवीय हिसाबले कल्पना गर्न नसक्ने घटना हो, होइन? यसलाई त दुःख व्यक्त गर्नुपर्छ, हामी दुःख व्यक्त गर्न चाहन्छौँ। त्यसैले समाज कतातिर जाँदैछ, जो हामी पपुलरिजम भन्छौँ नि, त्यसले गर्दाखेरि जो हामी कस्तो स्कुलिङबाट आयौँ, कस्तो दर्शनबाट आयौँ, कस्तो दृष्टिकोणबाट आयौँ, हामी त कौटिल्य मनु, होइन, पूर्वीय दर्शन, पूर्वीय कल्चरबाट आएको हो नि त।
हो
त्यसले गर्दाखेरि दर्शन, दृष्टिकोण, आहार विहार र विचार ठिक भयो भने यस्ता खालका कानुन जस्तो सुकै भयो भने समाज अगाडि बढ्छ,
भनेपछि खानपिनदेखि लिएर विभिन्न कुराहरूमा अहिले फेरबदल भएको कारणले गर्दा हाम्रा छोरी चेलीहरू असुरक्षित भए।
होइन? त्यो पनि एउटा कारण। जस्तो कानुन पनि तपाईँको के हो भने अहिले पनि जस्तो अनुसन्धान गर्ने निकायलाई स्वतन्त्र ढङ्गले छानबिन र निष्पक्ष ढङ्गले अभियोजन गर्न दिनु पर्यो। त्यहाँ के हुन्छ, पोलिटिकल प्रभाव हुन्छ, तपाईँ सत्ता पक्षकालाई जोगाउन खोज्ने अनि गरिब दुखीहरू त्यहाँ पर्ने, होइन? त्यो किन त भन्दाखेरि सिस्टम बिल्डिङ नभएका कारणले गर्दा, सिस्टम म्याच्योर नभएका कारणले गर्दाखेरि सबैलाई कानुन लाग्छ है। नेपालमा सिस्टम छ, कानुन छ, संसदलाई पनि कानुन लाग्छ, मन्त्रीलाई पनि कानुन लाग्छ, प्रधानमन्त्रीलाई पनि कानुन लाग्छ, होइन? सर्वसाधारणलाई पनि लाग्छ भन्ने पहिले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि मूल्य स्थापित गर्नु पर्यो, होइन? अहिले पनि कतिपय सोसाइटीमा दूरदराजमा यस्ता खालका तपाईँ हामीले त देख्यौँ नि त, होइन? अहिले गाउँ बस्तीमा गएका अथवा बाख्रा गोरु चराउन गएका महिलाहरू अहिले पनि सुरक्षित छैनन्, होइन? तिनीहरूलाई त अहिले गाउँपालिकाले, स्थानीय निकायले, प्रदेश सरकारले, केन्द्र सरकारले कानुन यस्तो यस्तो बनाएको छ है नेपालमा, यस्तो कानुन गर्यो भने सजाय गर्यो, यस्तो सजाय हुन्छ, एवारनेस गरेर विज्ञापन दिने हो नि सरकारले त्यो विषयमा, के चिज गर्न हुने, के चिज गर्न नहुने। नागरिकलाई जस्तो कानुनको मकसद के छ भने कानुन बनेपछि सबैले लागू भयो भन्छ, होइन? तर हामी धेरैलाई के हो त भन्दाखेरि मान्छे समातिएको हुन्छ, के कारणले समाते, मैले कानुन व्यवसाय राख्नुपर्छ भन्ने उसलाई ज्ञान हुँदैन,
होइन, एउटा कुरा सर मैले बुझ्न खोजेको चाहिँ जुन आज बारा जिल्लामा 3 वर्षीय बालिकालाई बलात्कार गरेर जुन युवकले हत्या गर्यो, त्यो नरपिचासलाई यो कानुनले कति वर्ष सजाय दिन सक्छ? यो कानुनले आजीवन कारावास त्यो व्यक्तिलाई राख्नुपर्छ कि पर्दैन?
होइन? त्यो त मैले तपाईँलाई भने नि, त्यो त अनुसन्धान गर्छ पुलिसले। जस्तो हत्या जस्तो विषय भनेको त अझ त्यसमा पनि बलात्कार भनेपछि, होइन?
बलात्कार गरेर हत्या गरेको, त्यो पनि 3 वर्षको बच्चालाई।
पहिलो कुरा के हो भने जस्तो नेपालको संविधानले, अहिलेको विद्यमान कानुनले पनि 20 वर्ष जन्मकैदसम्म राख्न सक्छ, होइन? त्यो अध्ययन अनुसन्धान गर्छ, तथ्य प्रमाण हेर्दै जान्छ, होइन? त्यसैले गर्दाखेरि त्यो छुट त हुँदैन, होइन? त्यसैले त्यो कतिपय तपाईँको के हो त भन्दाखेरि मनोविज्ञान, मनस्थिति मैले तपाईँलाई भने नि, होइन, अशिक्षा, गरिबी र चेतनाको कमीले गर्दाखेरि त्यो खानपिनले, अघि मैले भने नि तपाईँले तामासी राजसी कस्तो खालको भोजन गर्नुहुन्छ, होइन? तपाईँले भोजन अनुसारको तपाईँको ओजन भन्छ नि, भोजन अनुसारको सोच आउँछ कि तपाईँले डेरी जन्य दुध दही चिज, होइन, फलफुलहरू महीहरू पिउनु भयो भने तपाईँले त्यस्तो एकदम कम हुन्छ, होइन? तर मदिराजन्य चिजहरू अथवा मासु, होइन, अथवा त्यस्ता खालका खाद्यान्नहरू, फुडहरू तपाईँले सेवन गर्यो भने तपाईँको आक्रामक हुन्छ, होइन? त्यसले गर्दाखेरि अनि सोसाइटी र तपाईँको व्यवहार र हामी कस्तो समाजमा छौँ, तपाईँले भनेको यस्तो क्राइम गर्नु हुँदैन भन्ने ढङ्गले डिबेट र छलफल गर्यो भने त्यहाँ क्राइम हुँदैन। अहिले हामी इन्टरनेसनल सिस्टममा छौँ, विश्व व्यवस्थामा छौँ, विश्वमा प्रभाव छ। मान्छेलाई के छ भने एउटा देशले अर्को देशमाथि आक्रमण गरिरहेछ, एउटा देशले अर्को देशको प्रधानमन्त्री समातिरहेछ, अर्का देशका नेतृत्वहरू तपाईँको कब्जा गरिरहेछ, अनि मान्छेलाई त्यसको प्रभाव के, जे गरे पनि हुन्छ।
होइन, ठिक छ, त्यो विश्व समुदायको त यो एउटा कुरा रह्यो। हाम्रो नेपाली समुदायमा चाहिँ जुन व्यक्ति पक्राउ परेका छन् त्यो प्रहरीले अनुसन्धान गर्ला, त्यो फरक पाटो रह्यो। यदि ऊ दोषी ठहरिएको खण्डमा कारवाही होला। त्यस्ता व्यक्तिलाई आजीवन कारावास बनाउन सकिने आधार केही पनि छैन। 3 वर्षीय बालिकालाई बलात्कार गरेर मृत्यु जसले हत्या गरेको छ त्यो व्यक्तिलाई आजीवन कारावास राख्न सकिन्छ कि सकिँदैन?
त्यो अहिले तपाईँको के हो भने जस्तो समाजमा भएका जो घटनाहरू छ नि, जस्तो हामीले विद्यमान कानुन र व्यवस्था कस्तो खालको छ, प्रयोग कसरी भएको छ। जस्तो भोलिका दिनमा त्यस्ता घटना घट्यो भने अहिलेको व्यवस्थापिका संसदले त्यो ऐन कानुन बनाउन सक्छ, होइन। तर आजसम्मको मौजुदा कानुनले के हो भने जन्मकैद भनेको 25 वर्षसम्म कैद हुन्छ, होइन। हुन त एउटा मान्छेलाई तपाईँको कतिपय देशमा के भन्छ फाँसीको सजाय पनि दिन्छ, जस्तो चाइना, अमेरिका धेरैवटा देशमा केही जेनेटिक यस्ता खालका अपराधहरूमा, मानवता विरुद्धका अपराधमा चाहिँ फाँसीको सजाय पनि हुन्छ। अब हामी युएनको मेम्बर स्टेट र तपाईँको यो के भन्छ आइएलए को मेम्बर छौँ, होइन, हामीले तपाईँको यो आइसिजे को मेम्बर छौँ। त्यसो भए हुनाले हामीले यो यी कारणले गर्दाखेरि हामी यो
हामीले फाँसीको सजाय कानुन बनाउन सक्दैनौँ, बनाउन सक्दैनौँ।
सजाय दिन कानुन बनाएको छैन, होइन, त्यो पार्टी हस्ताक्षर गरे हुनाले। तर
भनेपछि युएनको सदस्य भएको नाताले गर्दा नेपालले चाहिँ
होइन भन्दा पनि जस्तो मैले तपाईँलाई भने कतिपय अन्तर्राष्ट्रिय सन्धि महासन्धिमा हस्ताक्षर गरेको कारणले त्यो बनाउन सकिँदैन। तर तपाईँले भने के हो भने आजीवन कारावारको बसको हकमा अहिलेको विद्यमान संसदले त्यो बनाउन सक्छ। जस्तो संसद भनेको के हो त भन्दाखेरि संसदीय प्रक्रिया, संसदीय गरिमा भनेको मेरो समाजमा कस्ता खालका अपराधहरू छन् त्यसलाई न्यूनीकरण गर्न कस्तो खालको कानुन बनाउने बिजनेस संसदलाई दिनुपर्ने हो नि।
त्यसो भए अहिले चाहिँ हाम्रा छोरी चेलीहरूलाई आज म यता मात्रै जाउँ, हाम्रा छोरी चेलीहरूलाई सुरक्षित राख्नका निमित्त हाम्रा छोरी चेलीहरू बाहिर हिँड्दाखेरि पनि सुरक्षित हुने कानुन चाहिँ कस्तो किसिमको कानुन आवश्यकता छ सर?
आज संसदले तपाईँले जोडे होइन, अहिले पनि जस्तो तपाईँले भन्यो भने जस्तो आफ्नै श्रीमतीसँग पनि होइन शारीरिक सम्पर्क गर्दा अनुमति लिएन भने 3 देखि 6 महिना जेल जान सक्छ त्यो मान्छे, होइन।
त्यो त भयो, त्यो भयो, तर पनि
अरू अरू पनि जस्तो तपाईँले भनेको बालबालिका सम्बन्धमा छन्, अरू अरू धेरै कानुनहरू छन् कि जस्तो फौजदारी देवानी संहिता छ, धेरै कानुनहरू छन् त, त्यो सन्धि महासन्धिहरू छन्। त यसलाई के हो त भन्दाखेरि मैले दुईवटा कार्यान्वयनको पाटो, कार्यान्वयनमा चाहिँ जस्तो नेपाल पुलिसलाई अत्याधुनिक तपाईँको उपकरणहरू होइन, आज पुलिसमाथि वज्रपात गर्दैछन्, त्यो निकायलाई कसरी बलियो बनाउने, त्यो संस्थालाई कसरी बलाउनु पर्यो।
हो।
आज नेपाल पुलिसलाई कमजोर बनाएर ती संस्थालाई अनुसन्धान गर्ने निकायलाई बेकम्बा बनाएर त अनुसन्धान फेर हुँदैन नि त। त्यसरी उनीहरूलाई अत्याधुनिक उपकरणहरू, अनुसन्धानमा तथ्यलाई प्रमाणलाई उजागर गर्ने खालका होइन, जस्तो अहिले चाइना, अमेरिका होइन, विकसित देशहरूमा ती छ नि, त्यसैले ती संस्थाहरू बलियो हुनु पर्यो। अनि अदालतले न्याय दिनु पर्यो। अहिलेको नेपालको हाम्रो अदालत के भइरहेछ भने श्रीमानहरू अहिले हामीले कहिलेकाहीँ बहस हुन्छ, जेन्युन र जटिल इस्युमा चाहिँ बहस गर्नु पऱ्यो भने पन्छिन खोज्ने, अर्कैले गरोस् फैसला होइन, मार्क्स बढाउन खोज्ने, नम्बर पुर्याउन खोज्ने। त्यसले गर्दाखेरि जस्तोसुकै फैसला पनि म गर्छु होइन, यहाँ अन्याय भएको छ, मैले चाहिँ विवेक प्रयोग गर्छु, मलाई विष्णुको अवतार मानेको छ भनेर त्यो अदालतलाई पनि प्रभाव पार्नु भएन। सरकारी वकिलले पनि अभियोजन, सरकारी वकिलमा बढी तपाईँको के भन्छ पोलिटिसाइज हुन्छ, पुलिसमा बढी पोलिटिसाइज हुन्छ। त्यसरी अहिलेका विद्यमान कानुन जस्तो तपाईँले स्क्यान्डिनेभियन कन्ट्रीहरूमा चाहिँ नेपोटिजम फेपोटिजम प्रभाव हुँदैन, यहीँ पनि हाम्रो लोकसेवा आयोगमा हुँदैन नि होइन। हो त्यसैले सबैलाई के हो त अहिलेको सरकारले चाहिँ त्यो व्यवस्था, त्यो फिलिङ सोसाइटीलाई गराउनु पर्यो। कुनै
त्यसो भए त्यो 3 वर्षीय बालिकाको जुन हत्या भयो, त्यो हत्यारालाई, त्यो बलात्कारीलाई कति वर्ष सजाय हुन सक्छ?
मैले भने नि त जस्तो त्यो अध्ययन अनुसन्धानबाट पुष्टि भइसके पछाडि त्यो नेपालको अहिलेकै विद्यमान कानुनले तपाईँको न्यायाधीशले चाहिँ जन्मकैदसम्म राख्न सक्छ।
जन्मकैद भनेको आजीवन 25 वर्ष मात्रै।
25 होइन, 25 जन्म जस्तो कर्तव्य ज्यानको हकमा 20 वर्ष भन्छ, अब बालिका भन्छ, के भन्छ त्यो जबरजस्तीकरण पनि गरिरहेछ नि त, त्यसो हकमा चाहिँ जन्मकैद भन्छ त्यसलाई।
ओ हो,
जन्मकैद भनेको 25 वर्ष,
भनेपछि उसको ज्यान पनि गयो, ऊ 3 वर्षको बालिका पनि हो र उसले बलात्कार पनि गरेको छ भने 25 वर्ष मात्रै हो।
25 वर्ष
त्यसमा पनि फेरि दिन रात गनेर हो कि अथवा
होइन, दिनरात गरिँदैन त्यसमा। अब त्यसमा जस्तो त्यो विषयमा चाहिँ जस्तो छुटकारा पाउँदैन होइन। त्यसैले अब मान्छेलाई तपाईँले भनेको 25 वर्ष भने कम सजाय होइन, फेरि एउटा कारागारमा बस्ने कुरा होइन। त्यसैले
त्यसलाई आजीवन राखिदिँदा भने जीवनभर त्यसलाई जेलमा राख्दा हुँदैन।
होइन, त्यो त
त्यो नराखेको कारणले गर्दाखेरि त आज हाम्रा छोरी चेलीहरू चाहिँ बलात्कृत भए त।
हो। तपाईँले भनेको के हो भने हाम्रो अभ्यासमा प्र्याक्टिसमा के छ भने कतिपय जेलबाट निस्केका मान्छेहरू पनि बढी क्रिमिनल भएका होइन।
हो,
जस्तो जेललाई तपाईँको जेलभन्दा पनि सुधार गृह भन्छ नि होइन, त्यहाँ चाहिँ तपाईँको उनीहरूलाई गर्ने व्यवहार जस्तो अपराधीलाई जस्तो तपाईँले टोयलेट सफा गर्न लगाउने छ नि त कामहरू होइन, त्यहाँ गएर थुन्ने भन्दा पनि उसलाई तपाईँको मैले सुधार गर्ने खालको के
होइन, त्यस्ता व्यक्तिहरूलाई चाहिँ किन उ गर्नु पर्यो र ती अपराधीहरूलाई चाहिँ किन सजाय दिनु पर्यो? फाँसीको सजाय दिन सकिँदैन?
होइन। होइन, त्यही त मैले तपाईँलाई भने नि त, फाँसीको सजाय दिनका लागि त हाम्रो विद्यमान कानुनले स्वीकार गरेको छैन नि त।
विद्यमान कानुनले हो कि अथवा चाहिँ अन्तर्राष्ट्रिय युएनको सम्बन्धले हो?
होइन, होइन, सबै इन्टरनेसनल रिलेसन पनि एउटा भयो, इन्टरनेसनल ट्रिटीको हस्ताक्षर पनि एउटा पाटो भयो र नेसनल ल पनि एउटा पाटो भयो कि। त्यसैले गर्दाखेरि हाम्रो राष्ट्रिय कानुनले पनि, मौजुदा कानुनले पनि त्यो व्यवस्था गरेको छैन र अन्तर्राष्ट्रिय सन्धि महासन्धिमा हामी हस्ताक्षर गर्ने पार्टी भएको कारणले पनि त्यो गरिएको छैन। त्यसैले तपाईँले भनेको बेला मौकामा यस्ता खालका अपराधहरू होइन, समाजमा जघन्य खालका अपराध हुने कारणले गर्दाखेरि क्वेसनहरू उठिया छन्। त्यो अहिलेको संसदले चाहिँ तपाईँले भनेको जो अहिले दुई तिहाईको छ सरकार होइन, त्यो संसदले यस्ता खालका चाहिँ कुरा भयो भने जन्मकैद गर्न सक्ने भनेर गर्न सक्छ।
भनेपछि 25 वर्षभन्दा माथि पनि लिन सक्छ, 50 वर्षसम्म लिन सक्छ।
यस, सक्छ। त्यो त तपाईँ सक्छ। मैले तपाईँलाई भने नि त त्यो यो केसमा होइन कि कानुन कहिले पनि पहिले भएका घटनाको हकमा मौजुदा कानुन जे छ त्यही गर्ने हो। अबदेखि यस्ता घटना घट्यो भनेर अब पछिका लागि कानुन बनाउन पाइन्छ। जस्तो फर the example, मैले कुनै अपराध गरेँ तर त्यो अपराध गरे बापत मेरो नेपालको कानुनले सजायमा केही व्यवस्था गरेको छैन भने न्यायाधीशले तपाईँको मलाई पनिसमेन्ट गर्न सक्नुहुन्न होइन। कुन दफा, कुन धारा र कुन ऐन अन्तर्गत मैले के अपराध गरेँ त हो, त्यो दफा धारा अनुसार चाहिँ मलाई पनिसमेन्ट हुने हो।
जस्तै त्यो बालिकाको विषयमा उसको ज्यान गयो, ऊ बलात्कृत भए, ऊ नाबालिका हो, 3 वर्षको बच्चा हो, उसको हकमा चाहिँ के हुन्छ? कुन धारा, कुन उपधारा कति लाग्छ?
होइन, मैले त्यो दुइटै आकर्षण हुन्छ। बालबालिका सम्बन्धी ऐन पनि आक्रमण हुन्छ यस, अनि फौजदारी देवानी संहिता पनि आकर्षित हुन्छ।
आकर्षण एउटा बालबालिका दुईटा।
दुईटा। त्यसले के भन्छ त भन्दाखेरि कुनै पनि व्यक्तिले मान्छेको मार्नु हुँदैन, हत्या गर्नु हुँदैन होइन। हत्या गर्ने पनि मनसा, इन्टेन्सन, उद्योग, प्रिपेरेसन, तयारी, दुरुत्साहन अथवा प्लानिङ के छ, धेरै कुराहरू छ नि त। त्यसैले यो अपराधशास्त्रीको मनोविज्ञान के हो भने अपराध हुनका लागि मनसाय तत्त्व आकर्षित हुन्छ। त्यो मनसाय तत्त्व आकर्षित भएर उसले उद्यम गर्यो, त्यो क्राइम नै गर्यो भने उसको मेन्सरिया पनि भयो, एक्ट्रिया पनि भयो। त्यो दुइटै कुरा उसमा तथ्य अध्ययन अनुसन्धान र अभियोजन गर्दा पुष्टि भयो भने त्यो व्यक्तिलाई चाहिँ 25 वर्षसम्म अथवा जन्मकैद भन्छ। तपाईँले भनेको भाषा चाहिँ जन्मकैदै हो, तर हाम्रो व्यवस्थापिका संसदले बनाएको ऐन भनेको 25 वर्ष होइन। अब 20 वर्षसम्म पनि गरेको छ। अब जिल्लाले त्यो सम्बन्धित जिल्ला अदालतमा जान्छ त्यो केस। जिल्ला अदालतमा गइसकेपछि त्यहाँको मान्य न्यायाधीशज्यूले फैसला गर्नुहुन्छ। त्यसपछि त्यो सरकारवादी केस हो त्यो, अनि उच्च अदालत जान्छ, अनि सर्वोच्चमा चाहिँ अन्तिम किनारा हुन्छ। त्यो त्यहीँबाट चित्त बुझाउन पनि सक्छ जिल्लाबाट होइन। त्यो तीन तहमा चाहिँ न्याय, यो त सुनवाईको व्यवस्था छ नि त। हाम्रो अहिलेको विद्यमान कानुनले के हो भने जिल्लामा फैसला चित्त बुझेन भने उच्चमा जान्छ, उच्चमा जाँदा सर्वोच्चमा जान्छ। हो, त्यहाँ कहिलेकाहीँ के हो त भन्दाखेरि कहिलेकाहीँ सेटिङ भयो, मुद्दाका तलमाथि पर्यो भन्छ नि, होइन, भनेको तलमाथि पर्यो भन्छ नि त कहिले होइन।
ए मुद्दाको सेटिङ पनि हुन्छ नेपालमा, तलमाथि पनि पर्यो।
त्यसैले गर्दाखेरि त्यस्तो गर्नेको पनि न्यायाधीशको पनि आचार संहिता छ होइन। 72देखि तपाईँले 74 75 अहिलेसम्म हेर्नु भने 12-15 जना न्यायाधीशको पनि जागिर गएको छ होइन, उहाँहरूको पनि आचार संहिता छ होइन। त्यसैले कहिलेकाहीँ मैले तपाईँलाई भने त हामी नेपाली समाज चाहिँ दलाली, करप्सन, त्यो मनोविज्ञान चाहिँ जे पनि गरे हुन्छ। हिजोको जो हाम्रो दर्शन, दृष्टिकोण, आदर्श, नैतिकता, मूल्यमा अलिकति क्वेसन उठे जस्तो, अरू चिजबाट प्रभाव परे जस्तो होइन। त्यसले गर्दाखेरि हामी पूर्वीय दर्शन, मैले तपाईँलाई 3 बजे 4 बजे उठ्ने, नुहाइ धुवाइ गर्ने कुरा, पूजापाठ गर्ने कति साइन्टिफिक छ नि त। अध्ययन अनुसन्धान, पढ्ने लेख्ने कुरा, हामी त एकअर्कालाई सहयोग गर्ने स्कुलिङबाट आएको थियौँ। अब सहरीकरणले, आधुनिकरणले, यो तपाईँको विकसित सोसाइटीले के गर्यो भने तपाईँ हामी एउटा फ्ल्याटमा पढ्दा कोही नचिन्ने भयो। त्यो किन त मोडर्नाइजेसनको कुरा हो नि त, सहरीकरणको कुरा हो नि त। विश्व व्यवस्था वर्ल्ड सिस्टम थ्योरीले त्यो क्यापिटलिजमको प्रभाव हो, त्यो पुँजीवादको प्रभावले मान्छेलाई के भने पुँजीले पैसाले मातेपछि जे पनि गर्ने, जस्तो त अभाव र पीडामा हुँदा त्यस्तो कल्पना गर्न सक्नुहुन्न नि। जब तपाईँसँग अतिरिक्त मूल्य हुन्छ, यस, पैसा धेरै हुन्छ, चाहेको भन्दा आवश्यकता भन्दा बढी भएपछि अनि उसको नैतिकता र आदर्श छोडेपछि अब त्यो जस्तो नसालु पदार्थ सेवन गर्दाखेरि उत्तेजित हुन्छ, मातिन्छ नि त मान्छे, अनि बढी घटना त्यस्ता खालका हुन्छन्।
अलिक पैसा धेरै हुन्छ।
अर्को उमेर र तपाईँको मनोविज्ञान, जस्तो मलाई कानुनको डर छ, कानुन लाग्छ होइन, यो गर्नु हुँदैन भन्ने समय एवारनेस, राज्यको एवारनेसको कुरा पनि हो नि त। कस्तो खालको हामीले स्कुलिङ कस्तो खालको छ, सोसाइटी कस्तो खालको छ, अनि उसको फ्यामिली स्ट्रक्चर, फ्यामिली तपाईँको इन्भाइरोमेन्ट कस्तो खालको छ। फर्स्ट तपाईँको कल्चर भने त उसले फ्यामिलीबाट सिक्छ नि त।
ओहो।
हो, फ्यामिलीले त्यो कस्तो संस्कार सिकायो होइन, हामीले समाजलाई स्कुलले कस्तो, विश्वविद्यालयले कस्तो संस्कार सिकायौँ, हाम्रो त पोलिटिक्सले कस्तो खालको संस्कार सिकायो, इकोनोमिक्सले कस्तो खालको संस्कार सिकायो, पोलिटिसियनले कस्तो खालको संस्कार सिकायो, यी चिजहरू खानपिन, उठबस, साथी सङ्गी र कल्चर, दृष्टिकोण, नीति, विधि, सिद्धान्त, व्यवहार, आचरण र जीवनशैलीको कुरा छ नि त। हो यो आचरण र शुद्ध, जस्तो तपाईँले आरबिआर मेरो आचरण जीवनशैली शुद्ध पवित्र राख्छौँ भन्यो भने ऊ त हरेक घटनासँग डराउँछ नि त, होइन? त्यसैले अहिले तपाईँलाई के भयो भने जस्तो पोलिसीमा करप्सन हुने त्यो जनताले बुझ्दैन।
कानुन बनाउने ठाउँमै
पोलिसी मैले तपाईँलाई भने नि, पोलिसीमा व्हाइट कलर क्राइम भन्छ कि, व्हाइट कलर क्राइम भनेको श्वेत ग्राफी अपराध भन्छ कि, त्यो पोलिटिक्सको अपराधीकरण, अपराधको राजनीतिकरण हुन्छ त्यहाँ। हो त्यसैले त्यो कस्तो सोसाइटीमा हुन्छ त भन्दाखेरि हामी जस्तो थर्ड वर्ल्डमा हुन्छ त्यो प्रभाव, होइन? तपाईँलाई पोलिसी मेकरले सेता कपडा लाउने भनेर जसलाई भनिएको छ उनीहरूले पोलिसीमै करप्सन गर्छन्,
त्यही भने कानुन बनाउने ठाउँमै फितलो कानुन बनाउँछन्, कमजोर कानुन बनाउँछन्, त्यहाँ प्रभाव पर्छ।
बनाइदिन्छन्, त्यहाँ प्रभाव पर्छ नि त। जस्तो यस तपाईँले जस्तो मैले तपाईँलाई हामी इन्टरनेसनल सिस्टममा छौँ नि त, पहिलो विश्वले तेस्रो विश्वमा कस्ता खालका कानुन बनाउने, कस्तो खालको पोलिटिक्स बनाउने, कस्तो खालको इकोनोमिक स्ट्रक्चर दिने। आज तपाईँलाई थाहा छ जस्तो अहिलेको सरकार बन्यो नि त, एडिबी विश्व ब्याङ्कको सहयोग किन लिए त यिनीहरूले छोटो पिरियडमा, होइन?
हो, त्यतातिर आउला, तर त्योभन्दा अगाडि चाहिँ
त्यो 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 मैले तपाईँलाई भने त्यो पनि कानुन हो नि त।
ओहो
वैदेशिक सहायता र लोन कसरी ल्याउने त्यो कानुन छ, होइन? त्यस्तो तपाईँले हामीले के हो भने दुनियाँवादी फौजदारी कानुन छ, देवानी कानुन छ, अंश घरका घर व्यवहारका हिसाबमा एउटा कानुन छ, यो जघन्य अपराध गर्यो भने फौजदारी कानुन आकर्षित हुन्छ, होइन? त्यसैले हामी इन्टरनेसनल टिटीकोमा मेम्बर कन्ट्री भयो हुनाले इन्टरनेसनल तपाईँको सिग्नेचर गरेका कारणले पनि हामीले ती बाध्यकारी लागू हुन्छ। नेसनलमा चाहिँ संसदले तपाईँले भनेको आज जो बिजनेस विहीन भएको छ नि संसदको प्रधानमन्त्री त्यहाँ जानु पर्यो, संसदीय गरिमा बुझ्नु पर्यो नेपाललाई कस्ता खालका कानुन आवश्यक छन्।
ओहो ओहो
त्यहाँ संसदमा चाहिँ आरोप र प्रत्यारोप भन्दा पनि यो विषयमा बहस र दफावार छलफल हुनु पर्यो,
हो, यही नजिक चाहिँ नेपालको संसदमा यति बेला यस्ता किसिमका घटनाहरू घटिराख्दाखेरि कानुन मन्त्री पनि कानुन पढेको हुनुहुन्छ, हो, प्रधानमन्त्री त प्रधानमन्त्री भइहाल्नुभयो, विज्ञ मान्छे भनिएका व्यक्तिहरूले पनि यस्ता किसिमका घटना भइराख्दाखेरि सदन मार्फत चाहिँ कानुन बनाउनु पर्ने व्यक्तिहरूले कानुन नबनाउँदाखेरि चाहिँ कस्तो लागिरहेछ तपाईँलाई?
होइन? त्यही त यो गर्नुपर्ने बिजनेस विहीन हुने कुरा यो नेपाली समाजका लागि दुःखदायी हो फेरि, होइन? जस्तो मैले कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, सेना, पुलिस, राज्यका जो अङ्ग छन् त्यो एक्टिभ हुनु पर्यो, क्रियाशील हुनु पर्यो, आँखामा पट्टी लाउनु भएन, होइन? उनीहरूले चाहिँ समय अनुकूल नेपालका लागि कस्तो खालको कानुन आवश्यक छ, कस्तो खालको दफावार छलफल गर्ने, त्यो बिजनेस त संसदीय थलो, संसदीय समितिहरूमा व्यापक छलफल हुनुपर्ने हो।
हो, अब भनिदिनुहोस्, नेपालमा छोरीचेली बचाउनका निम्ति बलात्कारीहरूलाई, हत्याराहरूलाई कस्तो किसिमको कानुन आवश्यकता छ?
अहिलेकै मौजुदा कानुनलाई पनि कडाइभन्दा कडा, जस्तो तपाईँले के हो भने जस्तो अध्ययन अनुसन्धान गर्दाखेरि तपाईँले जस्तो जुन अपराधमा संलग्न भएको छ तथ्य र प्रमाणले पुष्ट्याइ भइसकेपछि त्यो कोही पनि मान्छेले उन्मुक्ति पाउँदैन, फौजदारी कानुनबाट उन्मुक्ति छुट नै छैन, होइन? तर पनि कहिलेकाहीँ के देखिन्छ त भन्दाखेरि होस्टाइल गर्ने, जस्तो अब पीडित हुन्छ, होइन? पीडित हुँदाखेरि त्यो पनि फेरि क्राइम हो, फेरि त्यो मिलाउने कुरा पनि क्राइम हो। अब आर्थिक तिम्रो मान्छे त गइसक्यो, होइन? तिमीलाई आर्थिक स्थिति अप्ठ्यारो छ, अब फेरि यो मान्छे यति वर्ष बस्छ, त्योभन्दा तपाईँले अलिकति पैसामा मिलाइदिन्छु, यो फेर्दा लिनुहोस्। हो, त्यसले गर्दाखेरि मान्छेलाई अब उसलाई पीडा छ, यस प्रभाव, यस हो, अब उसलाई गरिबीमा छ, अभाव छ, पीडा छ, अनि उसले के फिल गर्छ भने त जाने त गइसक्यो, होइन?
उसको परिवारलाई चाहिँ एउटा पैसाको मनोबल प्रभावमा पार्न सक्ने।
त्योभन्दा दुई पैसा हुँदा हामी बाँच्नेलाई त राहत हुन्छ भन्यो भने अब पीडित मान्छेले त न्याय पाएन नि त।
ओहो हो,
मैले त के हो भने पीडितले न्याय पाउनुपर्छ भन्ने कानुनको विद्यार्थी हो म, होइन? पीडितले न्याय पाउनु पर्यो, जस्टिस, यस
पीडितले न्याय पाउनु पर्यो, त्यसको आत्माले न्याय पाउनु पर्यो।
यस, त्यसैले गर्दाखेरि त्यो मैत्री, पीडित मैत्री कानुन हुनु पर्यो।
नेपालको छ कि छैन?
अब कतिपय नेपालमा के छ भने तल्ला तहका अदालतले, अध्ययनले, अनुसन्धानले, अभियोजनले अपराध घोषणा गरे हुन्छ, अब माथिल्लो तहको अदालतले त्यसलाई सफाइ दिया हुन्छ।
अह
अब तपाईँको त्यसको चरित्र मनोविज्ञान त सकियो नि त, त्यसको क्षतिपूर्तिसहित जस्तो विकसित देशहरूमा के हो भने फौजदारी कानुनको एउटा इन्टरनेसनल एजम्सन मान्यता स्थापित मूल्य के हो त भन्दाखेरि एउटा निरअपराध मान्छे नथुनियोस्, बरु 100 जना अपराधी छुटुन्, एउटा निरअपराध मान्छे नछुटुन्।
अह
अब यहाँ कहिलेकाहीँ के भन्छ, घुन पिसिने ठाउँ निर्दोष मान्छे पनि हो, त्यसैले त्यो यहाँ पहिले पहिले सुन त्यसपछि थुन हो।
ओ
अब हामी कहाँ के छ, पहिले थुन्ने त्यसपछि सुन्ने।
अँ अँ
त्यसो भए हुनाले ती सबै कुरा नेपाल पुलिसलाई अत्याधुनिक औजारहरू, अत्याधुनिक टेक्नोलोजी, अत्याधुनिक उपकरण र गाडी सुविधादेखि लिएर उनीहरूलाई अध्ययन अनुसन्धानमा चाहिँ सहज हुने गरी टिम, त्यस्तो खालको अनुसन्धान टिम।
अँ अँ अँ
तर पनि अहिलेकै मौजुदामा पनि नेपाल चाह्यो भने पानीभित्रको पनि अनुसन्धान गर्न सक्ने ल्याकत राख्छ, होइन, गर्छ।
गर्यो त, आज दुईजनाले त समात्यो।
मैले तपाईँलाई भने नि गर्छ।
ओहो अँ अँ
जस्तो अहिले हामीले भन्यौँ नि संसदले अस्ति के के कुरा गरे, नेपाल पुलिसले भूकम्पको बेला नेपाललाई अप्ठ्यारो पर्दा बाढी पहिरोमा अग्रमोर्चामा छ नि त।
ओहो ओहो ओहो
अब ट्राफिक तपाईँले हेर्नुहोस् कसरी खटिरहेछन्, होइन।
ओहो।
त्यसैले भएको संस्थालाई मजबुत बनाउने सरकारको काम त त्यो हो नि त। तब जब तपाईँको राज्यको पुलिस बलियो हुन्छ तब के हुन्छ, तपाईँले भनेको ऐन कानुन इम्प्लिमेन्टेसन हुन्छ, तब जनताले छोरीचेलीहरूले न्याय पाउँछन्। त्यसैले पुलिसलाई स्वतन्त्र ढङ्गले अनुसन्धान गर्न दिनु पर्यो र न्यायिक मनको प्रयोग अदालतले गर्नु पर्यो, होइन। त्यसपछि पोलिटिकल हस्तक्षेप हुनु भएन। त्यसो भएपछि के हुन्छ त भन्दाखेरि छोरीचेली सुरक्षित हुन्छन्।
त्यो घटनालाई लिएर पोलिटिकल हस्तक्षेप हुन सक्ने सम्भावना अथवा परिवारलाई चाहिँ पैसाको प्रलोभन देखाउन सक्ने सम्भावना के देख्नुहुन्छ?
होइन, अब यो त तपाईँको मैले तपाईँलाई भने नि त, जस्तो नेपाली समाजमा अहिले पनि तराईमा अशिक्षा, गरिबी, होइन, अब विभेदहरू छ।
अँ अँ अँ
त्यसले गर्दाखेरि मैले तपाईँलाई त्यो गरिबीको फाइदा हो नि त, होइन।
ओहो ओ
गरिबीको फाइदाका लागि अहिले त गर्दैनन्, होइन, तर केही अहिले त तातो छ नि त, अलि सेलाएपछि अनि त्यसपछि अब होस्टाइल जसले हुजुर गरेको छ होस्टाइल गरिदिनुहोस्, होइन, आफै मरेको हो यहाँ हो भनिदिनुहोस् भन्ने खालको त्यो गैर कानुनी क्रियाकलापहरू त्यो हाम्रोमा अहिले पनि, जस्तो तपाईँले पहिले पञ्च भलादिमी भन्थ्यो नि, अहिले पनि अब केही मान्छेहरू यस
अँ वडाका वडाध्यक्षका मेयरहरूको
जुन विषयमा मेलमिलाप हुनुपर्ने हो, जुन विषयमा छलफल हुनुपर्ने हो त्यहाँ कम देखिन्छ।
अँ अँ
यी यस्ता खालका जो जघन्य खालका कुराहरू छन्, अनि यसमा चाहिँ ठुलो मोटो रकमको डिलिङ भएर अनि पीडितले न्याय पाउँदैन अनि अपराधीले अनुमति पाउँछ।
अँ अँ
त्यही मान्छेले तपाईँले भनेको फेरि ऊ सोसाइटीमा गएर यो पैसामा त अपराध किन्न सकिँदो रहेछ नि त, होइन, उसको मनोबल त बिग्रियो नि। हो, त्यसैले हामीले के हो भने उनीहरूले गल्ती गर्यो, गल्तीको सजाय पायो भनेर पनिसमेन्ट पनि हुनु पर्यो। र अहिलेका जेललाई तपाईँको त्यो थुनेर भन्दा सुधार गृह जस्तो विकास निर्माण पुल पुलेसा बाउने कुरा छ नि त, श्रममा तपाईँले भनेको श्रममा लाउनु पर्यो तिनीहरूलाई।
अँ अँ श्रममा लाउनु पर्यो।
यस, त्यसको आधुनिक ढङ्गले श्रममा लगाइयो भने नेसनल बिल्डिङ पनि भयो, उनीहरूलाई पनि सुधार भयो, पीडितले पनि न्याय क्षतिपूर्ति पाए।
अँ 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 ओ
त्यसैले अहिले चाइनाले इन्टरनेसनल सिस्टममा जाँदाखेरि 5000 7000 कानुन संशोधन गर्यो।
अँ
हामीले पनि तपाईँले भनेको यी कस्ता खालका अहिलेको यो समाज शिक्षा भनेको गतिशील विषय हो, समाजमा हुने क्राइमहरू गतिशील हुन्, त्यसैले शिक्षा पनि समयअनुकूल फेरबदल हुनु पर्यो, यो कानुन पनि समयअनुकूल, जस्तो नभए संसद किन चाहियो त? हो, समाजमा नयाँ नयाँ खालका अपराधहरू घटिरहन्छन्, त्यसैले गर्दाखेरि ती अपराधलाई सम्बोधन गर्नका लागि संसदीय व्यवस्थाको, संसदीय गरिमाको, संसदीय थलोको सबैभन्दा बढी जस्तो प्रधानमन्त्री त्यो संसददेखि डराउनु पर्यो, मन्त्रीहरू उत्तरदायी हुनु पर्यो, होइन, संसदहरू प्रति तपाईँको सरकार उत्तरदायी हुनु पर्यो, अनि सरकारले कानुन बनाउँछ भन्ने कुरामा सोसाइटीले विश्वास गर्नु पर्यो। ती तपाईँको संविधान के भन्छ संसदले बनाएको कानुनलाई चाहिँ अक्षरशः अदालतले पालना गर्नु पर्यो, अदालतमा कार्यान्वयन हुनु पर्यो, त्यो अनुसार चाहिँ अध्ययन र अनुसन्धान र अभियोजन हुनु पर्यो। त्यो भयो भने के हुन्छ त भन्दाखेरि हामीले सोचेको समृद्धि नेपाल हुन्छ, समृद्धि शान्ति हुन्छ, न्याय हुन्छ। हामीले हिजो गोर्खामा किन रामशाह जानु, न्याय नपायो गोर्खा जानु किन भयो त? अहिले त्यो हिसाबले चाहिँ अहिले मान्छेलाई के भयो भन्नुहुन्छ भने मैले तपाईँलाई भने नि त, अब विदेश जान्छ मान्छे, फेसबुकमा जे लेखे पनि हुन्छ, जे बोले पनि हुन्छ, होइन, अनि समाजमा जे गरे पनि हुन्छ, डर यस त्यो न बाबुको डर छ, न कानुनको डर छ, न धर्मको डर छ, न संस्कारको डर छ।
कसैको डर भएन, डर भएन। अँ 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 अँ
अब मान्छे छाडा जस्तो भयो नि त, त्यो भएपछि के हुन्छ, विकृत हुन्छ।
अँ
हो, विकृत भएपछि के हुन्छ, क्राइम हुन्छ। हो, त्यसैले गर्दाखेरि त्यो एवेरनेस चाहिँ राज्यले, तपाईँहरू जस्तो मिडियाले घचघच्याउनु पर्यो, होइन, यो जस्तो विज्ञापनमा राज्यले हाल्नु पर्यो नि त, फौजदारी कानुन गर्दा के सजाय हुन्छ, बालबालिकालाई अपराध गर्दा के सजाय हुन्छ, होइन, त्यसले व्हाइट कलर क्राइम गर्दा के सजाय हुन्छ।
अँ अँ
हो, त्यो संस्थालाई बलियो बनाएर कानुनलाई चाहिँ कार्यान्वयन गर्ने सवालमा चाहिँ कहीँ कतै चुक्नु भएन। अब म तपाईँलाई फेरि अर्को निवेदन गरौँ।
होइन, एउटा कुरा म यहाँ जोडिहालेँ यसमै चाहिँ निर्मला पन्तको बलात्कारको हत्यारा अहिलेसम्म पनि पत्ता लाग्न सकेन, नलाग्नुको खास कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
त्यो त मैले तपाईँलाई भने नि त, जस्तो तपाईँको कतिपय काण्डहरू, जस्तो नेपालको मदन भण्डारी दरबार हत्याकाण्ड, होइन, निर्मला हत्याकाण्ड, यो 23 गतेको घटना कतिपय षड्यन्त्रमूलक ढङ्गले हुन्छ कि, जस्तो कहिलेकाहीँ के हुन्छ भने एउटा पर्दा खुल्दा पनि अर्को पर्दा नखुल्ने, होइन, बन्द हुने।
बन्द हुन्छ। अँ
त्यसैले यो यसमा के हुन्छ त भन्दाखेरि इन्टरनेसनल सिस्टमसहित जोडिएको हुन्छ कि, बुझ्नु भएन। जस्तो अन्तर्राष्ट्रिय लेभलमा पनि आतङ्कवादी गतिविधि गर्ने खालका सङ्गठनहरू छन् त, होइन, कतिपय देशले नै सपोर्ट गरिरहेको हुन्छ।
ओ हो।
प्रभाव मैले तपाईँलाई भने नि त, यहाँको तपाईँको ठुलो अलि शक्तिशाली मान्छेलाई प्रभावमा पार्यो भने त सत्ता त 24 घन्टा पल्टाउन सकिँदो रहेछ भन्ने देखियो नि त, होइन।
अँ
त्यो हामीले कल्पना गरेका थियौँ त। संसारमा तपाईँको हाम्रो 23 र 24 गतेपछि पनि संसारमा धेरै खालका, अमेरिकामै 90 लाख मान्छे सडकमा आयो नि, तर त्यहाँको पेन्टागन जलाएन, त्यहाँको संसद भवन जलाएन, होइन? हो त्यसैले गर्दाखेरि हामी के हो त भन्दाखेरि ती घटनाले जनताले के प्रश्रय पाउने भन्दाखेरि अपराध चाहिँ गरे हुने रहेछ। हो त्यस अपराध सानो होस् कि ठुलो होस्, अपराधको मात्रा अनुसार अपराध गर्ने मान्छेलाई पनिसमेन्ट हुनुपर्छ, दण्डित हुनुपर्छ भनेर यो राज्यले, यो सरकारले स्थापित गर्नु पर्यो। अपराध गर्ने कोही पनि छुट्दैन, कसैलाई छुट छैन, होइन? अपराधको मात्रा अनुसार उसलाई सजाय हुन्छ भन्ने कुरा स्थापित गर्नु पर्यो। त्यो भएपछि के हुन्छ, हामी अहिले विकसित देशहरूमा चाहिँ तपाईँले त्यो भन्छु यस्तो भन्ने कुरा फिलिङ गर्दैन नि त। र मैले तपाईँलाई भने नि, अपराध शास्त्रीहरूले के भन्छ त भन्दाखेरि अपराध हुन्छ तर मात्रामा तलमाथि हुन्छ। विकसित र सभ्य समाज छ भने अपराधको मात्रा कम हुन्छ, अविकसित, अशिक्षित र गरिब समाज छ भने अपराधको मात्रा बढी हुन्छ। अब जस्तो तपाईँले चैतको महिना पराल चोरी हुन्छ, भदौतिर तपाईँको खाद्यान्न चोरी हुन्छ, होइन? अहिले चाहिँ दाउरा चोरी हुन्छ। किन त भन्दाखेरि त्यसको क्राइसिस हुन्छ नि त। हो त्यसैले मान्छेले जो गर्छ अरूसँग त्यो प्लानिङ हुँदैन। हो त्यसैले त्यो जब मान्छेमा एवारनेसको कमी हुन्छ, चेतनाको कमी हुन्छ, अज्ञानताको कमी हुन्छ, अनि खानपिन हुँदैन, उसले उसको आचरण र जीवनशैली म शुद्ध हुनुपर्छ, उसित तपाईँको पुरुषार्थ, तपाईँको सपना, होइन, तपाईँको म यस्तो चिज बन्छु, म कहिले पनि यहाँ नराम्रा कामहरू अपराध गर्दिनँ, मेरो कुलमा, मेरो घरानमा, मेरो तपाईँको इतिहासमा, मेरो फ्यामिलीमा यस्ता खालका क्राइम त्यो बाबुले, उसको गार्जेनले, घरका तपाईँको मुलीले सिकाउनु पर्यो पहिले कि बाबु अपराध गर्नु हुँदैन, अरू सबै काम गर, त्यो घरबाट सिकाउनु पर्यो नि त। हो त्यसैले हामी यो किन त भन्दाखेरि पुँजीवादी कारणले गर्दाखेरि, पुँजीवादको कारणले गर्दा, पुँजीवादको विकृत रूपका कारणले गर्दाखेरि जसरी पनि पैसा र विकृतबाट आएको पैसा, तपाईँले मिहिनेत गरेको पैसा तपाईँलाई खर्च गर्न 3 पटक सोच्नुहुन्छ। जब विकृतिबाट आएको पैसा छ नि उडाउनुहुन्छ, उडाएपछि के हुन्छ, अपराध हुन्छ, अब घमण्ड बढ्छ, उसलाई अभिमान हुन्छ, होइन, अनि लोभपाप हुन्छ, आश हुन्छ, त्रास हुन्छ, अनि डर हुँदैन। हो त्यसमा चाहिँ छाडा भएपछि त्यस्तो खालको हुन्छ। त्यसैले नेपालमा कानुन स्ट्रङ छ, यहाँ हरेकलाई दण्डित हुन्छ, यहाँ पहिले सुनिन्छ, त्यसपछि थुनिन्छ, अध्ययन र अनुसन्धान वैज्ञानिक ढङ्गले हुन्छ, होइन? कुनै पनि मान्छे चाहिँ अपराध गरेको छुट्न पाउँदैन, पोलिटिकल एक्सेस र पहुँचको आधारमा मान्छे छुट्दैन भन्ने कुरा स्थापित गर्यो भने अनि तपाईँले भनेको अपराधको मात्रा घट्दै जान्छ।
भनेपछि नेपालमा राजनीतिक दलहरूले अपराधका अखडा चलाएको कारणले गर्दा आज समाजमा प्रत्येक नागरिकमा मनोबल झन् वृद्धि हुँदै गयो। त्यसो भए
हो, मैले तपाईँलाई भने नि, जस्तो धेरै यो अपराधको कुरा के हुन्छ भने, जस्तो तपाईँ हामीले अहिले कुरा गरिरहेको छौँ नि, हामीलाई नै त्यो पऱ्यो भने हाम्रो फ्यामिलीलाई के हुन्छ भने यसलाई कमजोर गर्न पाइदियो भन्ने हुन्छ।
ओ
त्यो ह्युमन नेचर हो कि जब अरूलाई पर्छ त्यसलाई कडा गर्न पायो हुन्थ्यो। जस्तो कुनै पनि बाउले, कुनै पनि अथवा श्रीमानले मेरो श्रीमती थुनियोस्, मेरो श्रीमान थुनियोस्, मेरो छोरो थुनियोस् भन्ने कल्पना गर्छ त, उसले कसरी हुन्छ निकाल्न पायो हुन्थ्यो।
गर्दैन,
हो त्यसैले पहिलो कुरा के हो त भन्दाखेरि त्यो नेचुरल कुरा हो। त्यो कुरामा उसले अपराध गर्ने मान्छे थुनिन्छ, मेरो बुढो भए पनि थुनियोस्, श्रीमती भए पनि थुनियोस्, बाउ भए पनि थुनियोस्, छोरा भए पनि थुनियोस्, अपराध गरेका कारणले त थुनियोस् भन्ने साहस गर्नु पऱ्यो पहिले, होइन? त्यो घरबाटै गर्नु पऱ्यो, होइन? त्यो भएपछि के हुन्छ त भन्दाखेरि अनि त्यो अपराधलाई प्रश्रय पाएन। यहाँ त के छ, अपराध गर्ने मान्छेले स्वीकार गरे हुँदैन, पोलिटिकल्ली त्यो त फलाना पार्टीको मान्छे हो, भोट हालेको मान्छे हो, होइन? डिएसपी साहब अलिकति विचार गरेर गर्नु होला, मुद्दा नचलाइदिनु होला, त्यो पोलिटिकल प्रभाव भयो कि भएन? त्यसैले माथिल्लो तहमा डिएसपी एसपी भन्दा माथिल्लो लेभलमा चाहिँ डिआइजी एआइजी आइजी लेभलमा चाहिँ पोलिटिकल उनीहरूको दबाब हुन्छ, त्यो चेन अफ कमान्डमा चल्छ। अब तपाईँको मलाई मुद्दा चलाउन मन छ, मेरो हाकिमले नचला भनेको छ, मुद्दा नचलाऊ, सोसाइटीले मेरो विरुद्धमा यो कस्तो खालको हाकिम हो भन्छ, मुद्दा चलाऊ, मेरो हाकिमले मलाई कारवाही गरिदिन्छ, सरुवा गरिदिन्छ। त्यसैले त्यो हरेक तपाईँको अनुसन्धान अधिकारी स्वतन्त्र र निष्पक्ष ढङ्गले उसले इन्भेस्टिगेसन गर्न पाउनु पर्यो हरेक क्राइममा, चाहे ठुलो होस् चाहे सानो होस्, होइन? त्यसले त्यसमा कुनै पनि अब कहिलेकाहीँ तपाईँको के भइदिन्छ, सरकारी वकिलबाट एजीबाट पोलिटिकल एफेयर ल्याएर सरकारी मुद्दा नलाउनु, फेर्दा चलाउनु भनिदिन्छ। जो मुद्दा फेर्दा नहुने, फौजदारी मुद्दा फेर्दा नहुने कानुन ल्याउनु पऱ्यो नि त। पार्टी सभापति होस् कि पार्टी अध्यक्ष हो कि प्रधानमन्त्री होस् कि मन्त्री होस् कि राष्ट्रपति होस्, सबैले एकै खालको कानुन लाग्छ भन्ने कुरा स्थापित गर्नु पऱ्यो नि त।
नेपाली समाजमा त्यो भएन।
यस हो, हिजो तपाईँको दलहरूले के गर्यो भने कुख्यात अपराधीहरूलाई पनि आम माफी दिए, होइन?
हो, अँ
हो त्यो कारणले गर्दाखेरि प्रश्रय पाए।
अँ
त्यसैले आम माफी कस्तो कस्तो कुरामा दिने, होइन?
अँ
अब संसदीय जोड घटाउका हिसाबमा म कुनै पार्टीको अध्यक्ष छु, होइन, मसित 10-20 जना तपाईँको मान्ने छन्, अनि सरकार गिराइदिन्छु भनेपछि मेरो अपराध क्षम्य हुने भयो। हो त्यसले गर्दाखेरि त्यो किन त भन्दाखेरि थर्ड वर्ल्डको कारणले गर्दाखेरि मैले भने जस्तो अपराध तपाईँले भनेको अपराधी मान्छे वडा सदस्य हुन नपाउने, होइन, सरकारी जागिर खान नपाउने अहिले पनि छ नि। जस्तो तपाईँले विदेश जान पाउँदैन मान्छे, तपाईँले पुलिस रिपोर्ट आउँदाखेरि क्रिमिनल भनेर आउँछ, उसले कम्पनी खोल्न पाउँदैन, उद्योग व्यवसाय गर्न पाउँदैन, वैदेशिक रोजगारमा जान पाउँदैन, जागिर खान पाउँदैन, यहाँ पनि छ।
यसलाई कडाइका साथ राजनैतिक दलहरूले र न्यायपालिकाले सबैले लिनु पर्यो।
यस, पहिलो कुरा नेपाली जस्तो न्यायाधीशले न्याय गर्ने निकायले पनि जनताले चाहिँ न्याय पाछन् है, न्यायमा छिटो छरितो छ, ढिलो छैन। अब न्याय छ, फैसला छन्, लगतमुखी छन् के, न्यायमुखी हुनु पर्यो नि त। फैसला गरिदिने अहिले तपाईँले हेर्नुभयो भने करोडौँ वर्ष चाहिँ कैद असुल गर्ने खालका छन्, करोडौँ रुपियाँ असुल, खरबौँ रुपियाँ असुल गर्नुपर्ने होला, फैसला छ, कार्यान्वयन छैन, होइन, कार्यान्वयन नै छ।
कार्यान्वयन नै छैन।
अब भनेको मैले भने नि त, जस्तो तपाईँ काठमाडौँमा कता कताका मान्छे छन् होइन, तपाईँले हिजो मात्र तपाईँको लमजुङको हेर्नुभयो भने कति सय वर्ष कैद मागेको थियो, कति करोड पैसा उठ्नुपर्ने थियो होइन। त्यसैले गर्दाखेरि ती सबै कुराहरू पहिलेको हेरी त गतिशील भएको छ, तुलनात्मक ढङ्गले अगाडि बढ्ने गएको छ। यसलाई अझ तपाईँको कार्यान्वयनमा चाहिँ वैज्ञानिक ढङ्गले लानु पर्यो। त्यो भएपछि के हुन्छ, मान्छेले मैले जस्तो तपाईँको म विदेश जान पाउँदिनँ, म सरकारी जागिर खान पाउँदिनँ, म चुनाव लड्न पाउँदिनँ, उसको लाइफ त रहेन नि त होइन, त्यसले क्राइम गर्दैन भन्ने फिलिङ गर्छ होइन।
ओके।
अहिले पनि मैले तपाईँलाई भने नि त, जस्तो मैले कुनै फौजदारी कानुन गऱ्यो भने मेरो रेकर्ड त त्यहाँ रहन्छ नि। अहिले पहिले भन्दा निकै व्यवस्थित छ, अझ व्यवस्थित बनाउनु पर्यो। त्यहाँ रेकर्डहरू टक्क खालको पुलिस रिपोर्ट त अहिले भन्ने बित्तिकै त मैले जे अपराध गरेको छु त्यहाँ देखिन्छ, त्यो चाहिँ पर्यो, त्यसलाई चाहिँ लानु पर्यो।
राज्यले त्यतातिर लिनु पर्यो। ओके ओके। हस्, समय र संवादका निम्ति हजुरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँ हामीलाई सुन्ने श्रोतालाई, तपाईँको लोकप्रिय मिडियालाई धेरै धेरै धन्यवाद।
Thank you so much.